दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। प्रचण्डद्वारा कार्यकारी अध्यक्ष पद परित्याग। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसहित 5 जना सचिवालय सदस्यहरूले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सचिवालय बैठक बोलाउन लिखित माग गरेको घटनालाई राजनैतिक वृत्तमा दाहालले कार्यकारी पद त्याग गरेको रूपमा लिइएको छ। पार्टी अध्यक्ष ओली भेट्न कार्यकारी अध्यक्ष दाहाल, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। केन्द्रीय सचिवालय बैठक बोलाउनका लागि अध्यक्ष केपी शर्मा ओली समक्ष लिखित रूपमा माग गरेका छौं, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। यदि प्रचण्डले कार्यकारी अध्यक्ष पदको अधिकार प्रयोग गरेको भए उहाँले अरू 4 जनाबाट निवेदन लिनुहुने थियो, एक सचिवालय सदस्यले भने। तर आफैले बैठक बोलाउन अध्यक्ष केपी शर्मा ओली समक्ष लिखित माग गरेपछि उहाँले कार्यकारी अध्यक्ष पद परित्याग गरेको रूपमा बुझेका छौं। अध्यक्ष दाहालसहित भएर गरिएको सचिवालय बैठकको मागले नेकपाको एकमात्र निर्णयकर्ता केपी शर्मा ओली रहेछन् भन्ने प्रष्ट भएको छ। नेकपामा केही महिना अघि मात्र अध्यक्ष र महासचिव मिलेर बैठकको एजेन्डा तय गर्ने सहमति भएको थियो। ती सचिवालय सदस्यले भने आज प्रचण्डले आफूले एजेन्डा तोक्न र बैठक बोलाउन सक्दिन भनेर निवेदनै दिनुभयो। अब बैठकको एजेन्डा र मिति तोक्ने काम अध्यक्ष ओली र महासचिव मिलेर गर्नुहुन्छ। व्यवहार र आचरणद्वारा प्रचण्डले कार्यकारी पद परित्याग गर्नुभयो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ, माधव नेपाललाई प्रधानमन्त्री बन्ने मौका। नेपाल कम्युनिस्ट पार्टीभित्र वरिष्ठ नेता माधव कुमार नेपाल निर्णायक शक्ति बनेका छन्। अब उनले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको टकरावमा जसलाई समर्थन गर्छन् उनी बलियो हुन्छ। तर यी दुईको विवादले नेकपाभित्रको राजनीतिक पासा यसरी पल्टने अवस्था बन्दैछ कि माधव नेपाल सबैभन्दा शक्तिशाली बन्दैछन्। नेकपाभित्रको मुख्य शक्ति मध्येका केपी ओली, प्रचण्ड र माधव नेपाल कोही पनि बहुमतमा रहेको देखिँदैन। अब दुई नेता मिल्दा मात्र बहुमतको अवस्था हुन्छ। यसकारण ओली र प्रचण्ड बीचको विवादमा नेपाल निर्णायक शक्ति बनेका छन्। उनले तेस्रो शक्तिको रूपमा राजनीतिमा बाजी मार्न खोजेको देखिँदैछ। नेपाललाई प्रचण्डले प्रधानमन्त्री बन्न सहयोग गर्ने गरी आफ्नो पक्षमा पारेको बुझिएको छ। दशैं अघि नै दुई नेताबीच सहमति बनेको हो। प्रचण्डले पटक पटक ओलीसँग सहमति गरे पनि आफूलाई पेल्ने शैली देखेपछि बरु नेपाललाई प्रधानमन्त्री मान्न तयार हुने गरी कठोर कदम चाल्ने गरी अघि बढेको बुझिएको छ। अहिले माधव नेपाल अगाडि बढेपछि उनलाई मनाउन प्रधानमन्त्री ओली सक्रिय भएका छन्। उनले दशैं ताका र त्यसपछि गरी 3 पटक नेपालसँग भेटिसकेका छन्। राजनीतिक लेनदेनको कुरा गरेका छन्। विशेष गरी भावी अध्यक्षका लागि सहयोग गर्ने गरी पूर्व एमाले बीचको एकतामा जोड दिएका छन्। तर प्रचण्ड र वामदेव ओलीसँग सम्झौताका लागि तयार हुँदा पनि नेपाल नडगमगाएकाले यसपटक उनी सम्झौतामा गइहाल्ने अवस्था छैन। नेपालले प्रधानमन्त्री बन्ने वातावरण देख्न थालिसकेका छन्। ओली र प्रचण्डको विवादमा उनले मौका पाउने अवस्था आउन सक्ने देखिएको छ। प्रचण्डले नेपाललाई प्रधानमन्त्री मान्न तयार हुने अवस्था बनेकाले उनले ओलीसँग तत्काल प्रधानमन्त्री बन्न सहयोग हुने परिस्थितिमा मात्र सम्झौता गर्न सक्छन्। तर ओली कुनै पनि हालतमा प्रधानमन्त्रीबाट राजीनामा नदिने अडानमा छन्। उनी बरु अविश्वासको प्रस्तावको सामना गर्न तयार रहेको बताइरहेका छन्। यस्तो अवस्थामा माधव नेपाल ओलीको भन्दा प्रचण्डको समर्थनमा प्रधानमन्त्री बन्ने परिस्थिति विकास भएको छ। कथं कदाचित ओली हट्नै पर्ने अवस्था आएमा पूर्व एमाले एक भएर माधव नेपाललाई प्रधानमन्त्री मान्न तयार हुने अवस्था पनि छ। जुन कोणबाट पनि माधव नेपालकै पल्लाभारी भइरहेको छ। 2051 सालपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै अल्पमतमा हुँदा राप्रपा तेस्रो शक्ति थियो। त्यतिबेला काङ्ग्रेस र एमाले एकले अर्कालाई स्वीकार नगर्ने परिस्थितिमा राप्रपाका नेताहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दले पालै पालो प्रधानमन्त्री बन्ने मौका पाएका थिए। अहिले नेकपाभित्र माधव कुमार नेपाल तेस्रो शक्ति बनेर अल्पमतमा मौका खोजिरहेका छन्। ओली, प्रचण्ड र नेपाल स्वयंको संसदीय दलदेखि पार्टी कमिटिमा स्पष्ट बहुमत नहुँदा उनले प्रधानमन्त्री पद हात पार्ने अवस्था बन्दैछ। यसैगरी अर्को एक्सक्लुसिभ खबर आएको छ, अब ओलीको विकल्प दोस्रो पुस्ता मात्रै। प्रधानमन्त्री केपी ओलीको बहिर्गमनका लागि पार्टीभित्र गरिएको दुष्प्रयासका झण्डै आधा वर्ष बित्न थाले।
वामपन्थी सरकारको दरिलो उपस्थितिबाट अत्तालिएका विदेशी प्रतिक्रियावादीहरूबाट भएका गोप्य योजना तथा राजनीतिक अस्थिरतामा स्वार्थ सिद्ध गर्दै आएकाहरूको चाहनाबाट ओली सरकारका जरा नहल्लिएपछि त्यही रोग पार्टीभित्र संक्रमण भएको सजिलै विश्लेषण गर्न सकिन्छ। एकातिर नेपाली जनताको राजनीतिक स्थिरताको चाहना, अर्कातिर पूर्ण बहुमत सहितको वामपन्थी सरकारको आकांक्षा, यी दुवै कुरा पूरा हुने अवसर सामु विभिन्न चुनौती देखिनु अस्वाभाविक थिएन, जसलाई पार्टीको एकीकृत तागतले परास्त गर्दै सजिलै सक्नुपर्थ्यो र सक्थ्यो पनि। तर अनर्थ सरकार नयाँ संविधान अनुसार नयाँ संरचनाको व्यवस्थामै सीमित हुँदाहुँदै षड्यन्त्रका तानाबाना पार्टीभित्रै प्रवेश गर्नु नेपाली जनताको चाहनामाथिको गम्भीर कुठाराघात हो। इतिहासदेखि वर्तमानसम्मका केही छिटफुट समय छोडेर नेपाली राजनीतिमा भारतीय प्रभुत्व रहँदै आएकोमा केपी ओलीको उदयपछि भारतीय प्रभुत्ववाद क्रमशः बिरानो हुँदै गएको छ। यस परिस्थितिमा भारतीय हुन्डीमा हुर्किएको अराजक नेपथ्य शक्ति अभिभावकविहीन जस्तै बनेको छ भने भारतीय पक्ष पनि ओली सरकारलाई असफल तुल्याउनमा आफ्नो ठूलो दिग्विजय ठान्दै अन्तिम तागत प्रयोग गर्दैछ। यस्तो परिस्थितिमा सरकारलाई पार्टीभित्रैबाट असहयोग हुनुले गम्भीर राजनीतिक अपराध तथा वामपन्थी आन्दोलनको व्यापक विचलन पुष्टि गर्दछ र परिणामस्वरूप ओली सरकार बहिर्गमन भएमा नेपाल भारतीय पक्ष लगायत विदेशी प्रतिक्रियावादीहरूको अपराधिक हब बन्ने सुनिश्चित छ। त्यसकारण पनि पार्टीको दोस्रो पुस्ताबाट वैकल्पिक नेतृत्व तयार नभई केपी ओलीको विकल्प सोच्नु पनि हुँदैन। कृष्णबन्धु पौडेलले कान्तिपुरमा लेखेका छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।